नमस्कार सबैजनालाई, नेपाल अनलाइन स्कुलमा तपाईलाई स्वागत छ। आज चाहिँ हामी फेरि अर्डर अफ नम्बर पढ्न गइरहेछौँ। अर्डर अफ नम्बर हामीले अगाडिको भिडियोमा धेरैचोटि पढिसकेका छौँ, तर आज चाहिँ इन्क्रिजिङ अर्डर पढ्न गइरहेछौँ। हामीले अगाडिको भिडियोमा चाहिँ what comes before अनि what comes after र what comes between भनेर पढाएको थियौँ। What comes before भनेको कुनै पनि नम्बरको अगाडि के आउँछ, जस्तै 2 को अगाडि आउँछ 1 हो, त्यही हो what comes before भनेकै। अनि what comes after, what comes after भनेको 1 पछि के आउँछ, 1 पछि आउँछ 2, 2 पछि आउँछ 3। त्यो बिफोर भनेको कुनै पनि नम्बरको अगाडि के आउँछ त, अनि what comes after भनेको कुनै पनि नम्बर पछाडि के आउँछ त भनेको। अनि what comes between भनेको चाहिँ, what comes between भनेको कुनै पनि दुईटा नम्बरको बिचमा के हुन्छ त, जस्तै 1 र 3 को बिचमा के आउँछ 2, 3 र 5 को बिचमा आउँछ 4 हो, त्यस्तै भन्न खोजेको हो। तर आज चाहिँ हामी इन्क्रिजिङ अर्डर भन्ने पढ्न गइरहेछौँ। सुरुमा इन्क्रिजिङ अर्डर भने के हो भनेर बुझौँ। इन्क्रिजिङ अर्डर भनेको चाहिँ कुनै पनि नम्बरबाट माथि चढ्नु, जस्तै भनौँ स्कुलको इक्जाम्पल दिउँ। यो एउटा स्कुल मानौँ, स्कुलमा भर्याङ त हुन्छ, यो भर्याङ भनौँ, यो गेट भयो, यो भर्याङ भनौँ। यहाँ कतिवटा भर्याङ छ त? एउटा, दुईटा, तिनटा, चारटा, पाँचवटा भर्याङ छ है। अनि यो भयो फर्स्ट फ्लोर। अब हामी माथि फर्स्ट फ्लोर जानलाई त हामी भर्याङ त चढ्नुपर्छ, भनेपछि हामी यहाँबाट यहाँ 1 2 एकछिन 1 2 3 4 गर्दै माथि चढ्छौँ है। 1बाट 2मा जानु पर्यो, 2बाट 3, 3बाट 4, 4बाट 5 पुगेपछि हामी फर्स्ट फ्लोरमा पुग्छौँ। त्यही भनेकै इन्क्रिजिङ अर्डर हो। 1बाट 2मा जानु, 2बाट 3मा जानु, 3बाट 4 अनि 4बाट 5 जानु, त्यसपछि हामी अर्को फ्लोरमा जान्छौँ। 1बाट 2मा जानु र 2बाट 3मा जानु नै इन्क्रिजिङ अर्डर हो। बढ्नु, जस्तै 1बाट 2 भयो भने 1 प्लस 1 भनेको 2 हुन्छ, 1मा 1 जोडेर 2 भयो होइन, 2 किन त भएन, भयो नि, 1 प्लस 1 भने 2 भयो हो कि होइन? 1मा 1 एड भयो नि, 1 एक कदम माथि गयो कि गएन हो। कुनै पनि नम्बरबाट माथि, त्योभन्दा माथि, त्योभन्दा माथि जानु नै इन्क्रिजिङ। इन्क्रिजिङ भनेको बढ्नु हो, बढ्नुलाई नै इन्क्रिजिङ भनिन्छ, माथि चढ्नुलाई इन्क्रिजिङ अर्डर भनिन्छ, इन्क्रिजिङ अर्डर भनिन्छ। आज चाहिँ हामी त्यसकै बारेमा थोरै हेर्छौँ। यहाँ के छ त? 1 छ, त्यसपछि माथि बक्सा छ। हामीले के भनेर भर्खर हेरेको भन्दाखेरि इन्क्रिजिङ अर्डर भनेको चाहिँ स्मलरबाट ग्रेटरमा जानु भनेको सानोबाट ठुलोमा जानु नै इन्क्रिजिङ अर्डर भनेर बुझेको थियौँ, भर्खर बुझ्यौँ र हामी चाहिँ त्यसकै बारेमा अब गर्छौँ। 1 पछि के आउँछ त? 1 भन्दा माथि त एउटा बक्सा छ, त्योभन्दा माथि नै छ, भनेपछि 1 पछि के आउँछ? 1 पछि आउँछ 2, एक कदम माथि गयो कि गएन? हो, त्यसलाई नै इन्क्रिजिङ भनिन्छ। 2 पछि के आउँछ त?
2 पछि आउँछ 3। 1 पछि 2 आयो, 2 पछि 3 आयो, 3 पछि आउँछ 4, 3 पछि 4 आउँछ। यो बढ्दै गएको है। 4 पछि के आउँछ त? 4 पछि आउँछ 5। 5 आयो, 4 भन्दा एक कदम माथि गयो। 5 पछि के आउँछ? 5 पछि आउँछ 6। 5 भन्दा इन्क्रिज भयो। 1बाट बढ्दै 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 6 पुग्यो। 6 पछि के आउँछ त? 6बाट माथि भनेको 6 पछि आउँछ 7। 6 भन्दा एक कदम फेरि माथि गयो। अब 7 पछि के आउँछ त? 7 पछि आउँछ 8। 7 प्लस 1 भनेको आउँछ 8। 7मा 1 एड भयो भने चाहिँ 7 भन्दा बढी हो 8। 7 भन्दा बढी भयो भने चाहिँ एक कदम माथि गयो 8। 8 पछि छ 9। 9 भनेको 8 भन्दा एक कदम ठुलो हो। 9 पछि छ 10। 9 भन्दा धेर भनेको 10 हो, एक कदम माथि गयो। 10 पछि छ 11। 11 भनेको 10 भन्दा एक कदम माथि गयो, त्यसैले हामीले यहाँ 11 लेखौँ। अब 11 पछि छ 12। 12 भने एक कदम माथि, त्यसैले हामी यहाँ 12 लेख्छौँ। 12 पछि छ 13। 13 भनेको 12 भन्दा एक कदम माथि भएर हामी यहाँ 13 लेख्छौँ। 13 पछि आउँछ 14। 14 भनेको 13 भन्दा एक कदम माथि भयो, त्यसैले यहाँ लेख्छौँ हामी 14। 14 पछि आउँछ के आउँछ? 15। 15 आउँछ कि आउँदैन? आउँछ। 14 भन्दा एक कदम माथि भएकोले यहाँ आयो 15। 15 पछि आउँछ 16। 16 भने हामी यहाँ माथि लेख्छौँ किनभने 15 भन्दा एक कदम बढी छ 16, त्यसैले हामीले यहाँ 16 लेखेको हो। 16 पछि छ 17। 16 प्लस 1 भनेको 17 भनेको 16मा 1 एड भयो, एड भनेको बढ्यो, बढ्यो भनेपछि यहाँ हामी 17 लेख्छौँ। 17 पछि आउँछ 18। 18 भनेको 17 प्लस 1 इक्वल्स टु 18 भनेको 17 भन्दा एक, 17मा 1 एड भयो भने 18 हुन्छ भनेपछि 17 भन्दा 18 ठुलो भयो, त्यसैले हामीले यहाँ 18 लेखेको। यहाँ हामीले किन यसरी सिरियल्ली लेखेर आएको भन्दाखेरि 1 देखि 1 भन्दा 2 ठुलो हुन्छ, त्यसैले यहाँ हामीले 2 लेख्यौँ। 1 प्लस 1 भनेको 2 हुन्छ। 1मा 1 एड भयो भने चाहिँ 1 र 2मा 2 ठुलो छ। त्यसपछि छ 3। 2 प्लस 1 भनेको 3 भनेको 2 भन्दा 3 ठुलो छ, त्यसैले हामीले यहाँ लेख्यौँ 3। त्यसपछि आउँछ 4। 3 प्लस 1 भनेको 4। 3 भन्दा ठुलो 4 छ, त्यसैले हामीले यहाँ 3 भन्दा माथि 4 लेख्यौँ। 4 पछि छ 5। 4 प्लस 1 भनेको 5 हो, त्यसैले 4 भन्दा धेरै 5 भयो, त्यसैले हामीले यहाँ माथि 5 लेख्यौँ। त्यसपछि छ 6। 6 को पनि त्यही हो, 5 प्लस 1 भनेको 6 हो, त्यसैले 5 भन्दा धेर 6 भयो, त्यसैले हामीले यहाँ माथि 6 लेखेको। त्यसपछि छ 7। 7 हामीले यहाँ किन लेखेको भन्दाखेरि 6 प्लस 1 इक्वल्स टु 7 भनेको 6 भन्दा 7 धेर भयो, किनभने 6मा 1 एड भएपछि मात्र 7 हुन्छ, त्यसैले हामीले यहाँ 7 लेख्यौँ। त्यसपछि छ 8। 8 भनेको पनि त्यही हो, 7 प्लस 1 इक्वल्स टु 8 भनेको 7 भन्दा 8 ठुलो छ, त्यसैले हामीले यहाँ 8 लेख्यौँ। त्यसपछि छ 9। 9 हामीले यहाँ 8 भन्दा माथि किन लेखेको भन्दाखेरि 8 प्लस 1 भनेको 9 हुन्छ, 8मा 1 एड भयो भने 9 हुन्छ, त्यसैले हामीले यहाँ 8 भन्दा माथि 9 लेखेको। 10 पनि त्यहीले नै गर्दा हो, त्यसले नै गर्दा हो। 9 प्लस 1 भनेको 10 हो।
त्यसैले हामीले यहाँ 9 भन्दा अगाडि 10 लेखेको छौँ। 10 पछि छ 11, 11 पनि हामीले त्यसरी नै गरेको हो। 11 पछि छ 12, 11मा 1 एड भएकोले 12 लेखेको हो। त्यसपछि छ 13, 12मा 1 एड भएकोले 13 भयो, त्यसैले 12 भन्दा धेर 13 छ, त्यसैले हामीले यहाँ 13 लेखेको। त्यसपछि छ 14, त्यसपछि छ 15। त्यस्तै 1 1 एड भएर धेर भएकोले माथि माथि लेखेको हामीले। हामीले चाहिँ आज इन्क्रिजिङ अर्डर भनेको कुनै पनि नम्बर माथि चढ्नु, जस्तै 1 पछि आउँछ 2, 2 पछि आउँछ 3, 3 पछि आउँछ 4। 1मा 1 एड भएकोले 2, 2मा 1 एड भएकोले 3, 3मा 1 एड भएकोले 4, बढ्दै गयो नि त, त्यसैले त्यो भनेको इन्क्रिजिङ अर्डर भयो। तपाईँले यहाँ मैले पढाएको अथवा हामीले बुझिनौँ, तपाईँले बुझ्नु भएन भने तपाईँले हामीलाई कमेन्टमा अथवा फोन गर्न सक्नुहुन्छ। 9849595895मा तपाईँले हामीलाई कल गर्नुभयो भने तपाईँको प्रब्लम अर्को भिडियोमा सल्भ भएर आउनेछ। र लास्टमा हाम्रो नेपाल अनलाइन स्कुललाई लाइक, सब्सक्राइब र सेयर गरिदिन नबिर्सिदिनु होला। Thank you.